सबैभन्दा फर्स्टमा कुरा गरौँ ए मेरो हजुर 5 फिल्मको अपडेटको बारेमा। अब अनमोल केसी लक भइसकेको छ ए मेरो हजुर 5 फिल्ममा र अब तपाईले ए मेरो हजुर 5 फिल्ममा अनमोल केसी र सोहना थापाको तपाईले जोडी हेर्न पाउनुहुन्छ र फिल्मलाई डाइरेक्सन गर्नुहुन्छ झरना थापा म्यामले। अनमोल केसी र झरना थापा म्यामको यो थर्ड टाइम कोलाबोरेसन भइरहेको छ भन्नाले ए मेरो हजुर 3 र 4 पार्टमा पनि काम गरिसक्नु भएको छ र अब पाँचौं पार्ट बन्दैछ, सेम डाइरेक्टर सेम एक्टर र यो पार्टको लागि नायक पल शाह र प्रदीप खड्कालाई पनि अफर गएको थियो तर फाइनली अब ए मेरो हजुर 5 फिल्ममा पनि अनमोल केसीले काम गर्नु भइरहेको छ। र म त यो फिल्मको सिक्वल हेर्दा हेर्दा मलाई वाक्क लागिसकेको छ, किनभने हरेक पार्टमा हरेक सिक्वलमा उस्तै उस्तै खालको लभ स्टोरी छ र अब यो पार्टमा पनि सेम एक्टर छ, सेम एक्ट्रेस छ। कमसेकम झरना म्यामले एक्टरलाई चेन्ज गर्नुपर्ने, कहानी चेन्ज गर्नुपर्ने, तर एक्टर पनि सेम छ, एक्ट्रेस पनि सेम छ। र तपाई यो बारेमा के भन्न चाहनुहुन्छ तपाई कमेन्ट बक्समा मजाले कमेन्ट गर्न सक्नुहुन्छ। र म त पर्सनली यो पार्टमा नायक पल शाहलाई हेर्नको लागि म एकदमै एक्साइटेड थिएँ, तर अब जे भए तापनि ए मेरो हजुर 5 फिल्मको कहानी भनेको अलिकति डिफ्रेन्ट हुनुपर्छ, नभए फिल्म साँच्चीकै बोरिङ बन्छ। र मेरो विचारमा कमसेकम एक्टरलाई चेन्ज गर्नुपर्ने। दुर्गेश थापाको the most popular song दुश्मन हेरेको हेरै सङले 5 महिनामा 100 मिलियन भ्युज पार गरेको छ र हाम्रो केपी ओली बाले दुर्गेश थापालाई बधाई दिएको छ। अब तपाई नै सोच्नुहोस्, दुर्गेश थापालाई बधाई दिएको छ केपी शर्मा ओलीले। आफ्नो देशमा के हुँदैछ, राजनीतिमा के हुँदैछ, देश कहाँबाट कहाँ गइसकेको छ, यो सबै कुराले कुनै पनि मतलब छैन। तर उहाँलाई पपुलर हुनु धेरै मन छ, सेलिब्रेटी बन्नु मन छ उहाँलाई। जता पुगे पनि केपी बाले भिडियो बनाउँछै बनाउँछ, किनभने उहाँलाई पपुलर हुनु छ। र केपी बाको ध्यान नेपाललाई विकास गर्नुमा छैन, उहाँको ध्यान हुन्छ भ्रष्टाचारमा, कुन फिल्ममा रोल पाउँछ, यतातिर मात्रै ध्यान हुन्छ। र उहाँले नमेटिने घाउ फिल्ममा पनि काम गरिसक्नु भएको छ र उहाँले गजबको एक्टिङ गर्नुभएको छ। म न्याय दिन्छु, यति मात्रै गर्न जानेको छ। तपाईलाई मैले जानकारी गराइसकेको छु, बलिदान फिल्म हिन्दी डब हुँदैछ भारतमा र अब यो फिल्मको हिन्दी डबको काम पनि लगभग लगभग सकिसकेको छ। र तपाईको मनमा पनि यो कुरा होला, समीर भट्टले बलिदान फिल्मको लागि कति पैसा चार्ज गर्नुभएको छ त? तपाईलाई आज म खुलासा गर्छु, बलिदान फिल्मको लागि समीर भट्ट सरले 51 लाख पैसा चार्ज गर्नुभएको छ। र अब यो फिल्म भारत र नेपालमा पनि हिन्दी भाषा र नेपाली भाषामा लाग्ने भएको छ दसैँको फुलपातीमा। र तपाई कुन भाषामा हेर्न चाहनुहुन्छ फर्स्ट डे फर्स्ट सो तपाई कमेन्ट बक्समा मजाले कमेन्ट गर्न सक्नुहुन्छ। अब वान लाइनर अपडेटको बारेमा कुरा गरौँ। सौगात मल्ल र बेनिसा हमालको सिटामल फिल्मको अफिसियल टिजर असारको 15 गते 1 बजे आउँदैछ। माग्ने बुढाको जहाजेमा फिल्ममा एन्ट्री भइसकेको छ। अब तपाईले जहाजेमा फिल्ममा हेर्न पाउनुहुन्छ केदार घिमिरेलाई र यसको साथै एउटा जापानिज एक्ट्रेसको पनि एन्ट्री भइसकेको छ। सुरक्षा पन्तको कोसे ढुङ्गा फिल्म अब 40वटा देशमा लाग्ने भएको छ र यो नेपालकै इतिहासमा कुनै पनि नेपाली मुभी 40वटा देशमा लाग्दैछ।